नमस्कार, मुलपत्र भोइसमा स्वागत छ। म रमेश भारती। जेनजी युथहरूको आन्दोलन आज दोस्रो दिनमा चलिरहेको छ। हिजोको आन्दोलनमा 19 जनाले ज्यान गुमाए। यसको देशव्यापी रूपमा विरोध प्रदर्शन आज पनि जारी छ। नेपालमा मात्र होइन, विदेशमा पनि यो आन्दोलनको चर्को विरोध भइरहेको छ। राज्यले यति दमन गर्यो, यति निर्मम हत्या गर्यो, 19 जना स्कुले ड्रेस अथवा विद्यार्थीहरूको युथमाथि आक्रमण गरेर हत्या गर्यो। यसको दोष कसले लिने भन्ने सबभन्दा ठुलो विषय, तर राज्यको बागडोर सम्हालिरहेका प्रधानमन्त्री केपी ओलीले यसको दोष लिनुपर्छ भनेर नेपाली काङ्ग्रेसका नेताहरूले आरोप लगाउन थालेका छन्। काङ्ग्रेसको यो आरोपलाई एमाले खण्डन गरेको छैन। एमालेका कतिपय नेताहरू पार्टी छोड्न थालेका छन्। हिजोको आन्दोलनमा सरकारले दमन बल प्रयोग गरेपछि एमालेका दर्जनभन्दा ठुला केन्द्रीय नेताहरूले पार्टी छाडेका छन् भने विद्यार्थी सङ्गठन, कलाकार, विद्यार्थी युथ फोर्स लगायतका धेरै एमाले पार्टी छोड्दैछ। काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्माले प्रधानमन्त्री केपी ओलीको राजीनामा मागे, तर काङ्ग्रेसकै गृहमन्त्री रमेश लेखकको राजीनामा मागेन। के रमेश लेखक निर्दोष छन्? रमेश लेखकले देशको सङ्घीय भवन अथवा देशको नीति निर्माता गर्ने संसद भवनलाई सुरक्षा दिन सकेनन्। त्यही संसद भवनको अगाडि डङ डङ गोली हानेर धेरैजना युवाको हत्या गरे। यो कति कानुन सम्मत छ? कानुन पढेर आएका गृहमन्त्रीले कानुनकै उपास, कानुनकै खिल्ली उडाए र अहिले भन्दैछन् केही थाहा छैन, गल्ती भयो, त्यही भएर राजीनामा दिए, जिम्माले। त्यति भनेर हुँदैन। काङ्ग्रेसका गृहमन्त्री रमेश लेखक, आइजिपी प्रहरी प्रमुख चन्द्र कुबेर खापुङ र काठमाडौँ उपत्यकाको आन्दोलनको नेतृत्व गरेको प्रहरीलाई कानुनी कठाघारमा उभ्याउनुपर्छ, उनीहरूलाई कारवाही हुनुपर्छ। जेनजी ग्रुपले गरेको आन्दोलन, यो आन्दोलनमा उनीहरूले अभ्यास गर्दै थिए देशको राजनीतिक, देशको विकृति, विसङ्गति, भ्रष्टाचार विरोधी दैनिक 2100 2200 युवा विदेशिनु पर्ने विषयको समस्याको समाधान खोज्दै थिए। भ्रष्टाचारको अन्त्य खोजिरहेका ती युवालाई राज्यले गोली हानेर अन्त्य गरियो, ऐया भन्न समेत दिएन। अब आज जेनजी ग्रुपको आन्दोलन अथवा जेनजी आन्दोलन कता गयो? आज नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, केपी ओलीको गृह जिल्ला झापा दमकमा कर्फ्यू नै लगाउने अवस्था छ। राज्यले कुनै पनि गाउँपालिका र कुनै पनि सहर र कुनै गाउँमा आन्दोलन नभएको ठाउँ छैन। यो आन्दोलनले सबैभन्दा ठुलो चुनौती एमालेलाई दिएको छ। राज्यको बागडोर सम्हालेको एमाले समयमा निर्णय गर्न नसक्दा, यसलाई हेलचेक्रै ठान्दा आज देशव्यापी आन्दोलन चलिरहेको छ। नेपालमा मात्रै होइन, विदेशमा पनि, विश्वमा भएको यति मात्र विभिन्न सङ्घ सङ्गठन, शान्ति केन्द्र, शान्ति सम्झौताका लागि काम गरेका सङ्घ संस्था, विदेशी सङ्घ संस्थाले पनि आन्दोलनमा गरेको दमनको घोर विरोध गरे। राज्यले नागरिक मार्ने होइन, नागरिकका उचित मागलाई सम्बोधन गर्ने हो, त्यसका लागि एउटा संयन्त्र गठन गरेर सम्बोधन गर्ने हो। तर आन्दोलनमा उत्रेका नागरिकलाई ड्याङ ड्याङ गोली हानेर मार्नुहुन्न। प्रधानमन्त्री केपी ओलीले सत्ताको बागडोर सम्हालेपछि उनको गतिविधि यस्तै छ, आन्दोलन दबाउने, आन्दोलनमाथि गोली चलाउने। गत चैत 15 गते राजावादीको आन्दोलनमा पनि उनले ठाडो गोली चलाउन आदेश दिए। गृहमन्त्रीले भने घुसपेट भयो, घुसपेट कसको भयो त? गृहमन्त्रीज्यू, घुसपेट कसको भयो? राजीनामा दिएर कानुनबाट उन्मुक्ति पाइँदैन, तपाईँलाई पनि जेल जानुपर्छ। जो हिजो तपाईँले तीन कुने काण्डमा कमान्डर गरेका मान्छे, कमान्डमा भएका मान्छेलाई जेल पठाउन निर्देशन दिनुभयो भने तपाईँ लगायत प्रहरी प्रमुख पनि जेलमा जानुपर्छ। कानुन, न्यायिक कानुन, कानुनी राज्यमा यो हुनुपर्छ। लोकतन्त्रको अभ्यास अनि मात्र हुन्छ, अनि मात्र लोकतन्त्रको सबल हुन्छ। युथहरू त्यसै सडकमा आएका छैनन्। जनताले दैनिक देखेको भ्रष्टाचारी राज्यको कुरीति, घन्टौँ लाइनमा उभिनुपर्ने विकृति विसङ्गतिको लागि ती युवाहरू सडकमा आएका थिए। तिनै युवामाथि गोली चलाउन लाउनुभयो र राजीनामा दिनुभयो। यो जायज होइन। यसले तपाईँको राजनीतिक जीवन होइन, तपाईँले यो देशमा गरेको अहिलेसम्मको कर्तुत खोल्छ भनेर गोली ठोक्न लाउनुभयो। आज देशभर आन्दोलन छ। विराटनगरमा, सुदूरपश्चिम, पोखरा र आन्दोलनमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की पनि सडकमा उत्रिएकी छिन् भने विभिन्न सङ्घ संस्थाका नागरिकहरू पनि निस्किएका छन्, सङ्घ संस्थाहरू पनि निस्किएका छन्।
बानेश्वरको आन्दोलनमा आज जेनजी मेरा छोराछोरी हुन् भन्दै अभिभावक पनि आन्दोलनमा निस्केका छन्। सर्लाहीमा एमालेको र काङ्ग्रेसको पार्टी कार्यालय तोडफोड भइसक्यो, प्रचण्डको घर तोडफोड भइसक्यो, सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको घरमा पनि तोडफोड गरिसके। जेनजीको आन्दोलन एकदम बढिराखेको छ। जेनजीको आन्दोलनले देशमा एउटा रूप लिनुपर्छ, परिवर्तन खोजिरहेछ। राज्यले बेलैमा यो आन्दोलनलाई अथवा समाधानको बाटो खोजेन भने यो आन्दोलनले अर्को रूप लिन्छ भन्न, अर्को रूप लिन नसक्ने अवस्था देखिन्न। त्यही हुनाले आन्दोलनको बारेमा राज्यले के हेरिरहेको छ, के सोचिरहेको छ, गोली गट्ठा चलाएर मात्रै देश साम्य हुँदैन। प्रधानमन्त्रीको यो कर्तुत अथवा यो विकृति र यस्तो अहम अहङ्कारले गर्दा राज्य आज यो ठाउँमा फसेको छ र देशमा तीनजना मान्छेले गर्दा देश बेथिति, विसङ्गति, भ्रष्टाचारको जन्जालमा फस्यो भनेर आरोप लागिरहेको छ। प्रचण्डकी छोरी गङ्गाको लाइफस्टाइल हेर्नुहोस्, शेरबहादुर देउवाका छोराको लाइफस्टाइल हेर्नुहोस्, केपी ओलीका आसेपासेको लाइफस्टाइल हेर्नुहोस्, एमालेका नेता महेश बस्नेतकी छोरीको विवाहको त्यो रङ्गीन हेर्नुहोस्, त्यो सहन हेर्नुहोस्। अब तपाईँ नै भन्नुहोस्, तपाईँ नेपाली भएर एक छाक खानको लागि वैदेशिक रोजगारीमा जाँदै हुनुहुन्छ, तर नेताका छोराले 7 लाखदेखि 14 लाखसम्मको पर्स बोकेका छन्। नेताका छोरीले 21 लाखदेखि 40 लाखसम्मको पर्स बोकेर हिँडेका छन्, जुत्ता लाएका छन् 50-60 हजारका। तपाईँका छोराछोरीले पठाएको रेमिटेन्समा मोज मस्ती गरिरहेका छन्। त्यही भएर यो आन्दोलन उठो, यो आन्दोलनले निकास लिनुपर्छ। राज्यले जनतालाई गोली हानेर दमन गर्नुहुन्न।